ओहो, टपरे मिजु भेट भयो नि आज पनि हजुर।
सुइया मिजु हजुर, भेट भयो हजुर। अब अस्ति भेट भएको थियो, अब बल्ल आज फेरि भेट भयो हजुर। के गर्नु, दैव संजोग भेट हुन पाइयो हजुर।
अनि मिजु ढुङ्गा चाहिँ बोक्नु भएको छ, किन बोक्नु भएको?
होइन मिजु हजुर, मेरो यो बर्खाले गर्दाखेरि साह्रै खोला बाढीले गर्दाखेरि क्षति पुर्यायो, आली साली भाटाभुङ्ग पारेर बर्बाद पार्यो, त्यही भएर यसो गाह्रो लाउँ कि भन्ने हजुर।
ए, यो बर्खा मासको झरी बादलले त सारा संसारै त्यस्तै गरेछ, हजुरको पनि त्यस्तै विध्वंसै गरेछ। अब यसो आफ्नो बाली नालीलाई संरक्षण त गर्नै पर्यो। अब पानी अडाउने यसो अब आलीसाली त जग लाएर यसो ढुङ्गा लाएर भने पनि यसो अब गरिब गुरुबाले गर्नै पर्यो। मेरो पनि उहाँ लेखातिर मकै आँधी बेरी आएर चाहिँ सबै लडायो भन्छन् छिमेकीहरूले, म पनि कस्तो भयो भनेर हेर्ने हिँडेको मिजु। ल त हवस् त हजुर।
ल त हजुर, ल।
हे फुच्चे, त यहाँ बस।
के खोज्नु दादा?
पारेको एरियामा त राति त कहाँ हिँडिस्?
दादा, म पसलमा एउटा सामान लिन हिँडेको दादा।
तँसँग पैसा चाहिँ कति छ?
छैन दादा, मसँग पैसा छैन दादा।
खै एकचोटि चेक गरौँ।
छैन दादा, मसँग छैन दादा। दादा।
चौधगरी दादा, राजनीति गर्छु आधा, रक्सी खान्छु आधा। भन चित्रेबाजी, तँलाई कसले के गर्यो भन।
म बाटोमा आउँदा आउँदै त्यो छेपारे गाईले दादा मलाई पैसा लुट्न खोज्यो दादा।
कहाँ छ त्यो?
त्यहीँ छ होला दादा, जाउँ।
हिँड, त्यसको थाहा मारौँ।
यहीँ थियो दादा अघि त्यो।
कहाँ छ खोइ?
त्यो चाहिँ कतै लुकेको होला दादा। ए छेपारे, कहाँ लुकेको छ छेपारे? छैन दादा, भाग्यो होला दादा त्यो।
चौधगरी दादा, राजनीति गर्छु आधा, रक्सी खान्छु आधा, त्यसको म भोलि छेपारेको पुर्याउँछु बाधा। ठिक छ, हिँड, अब भोलि गरौँ।
नमस्कार टपरे मिजु, बस्नु हजुर। कता हिँड्नु भएको थियो?
म त हजुरले एउटा 1000 काटिदिनु भएको थियो, त्यही भएर म पनि एउटा हजुरलाई केही सहयोग गरौँ कि भनेको थिएँ। त्यही भएर मैले अब के गर्नुपर्छ यसो गरौँ भनेर आएको
होइन हजुर, त्यसको लागि गुनासो मान्नु पर्दैन। मैले पहिले नै तपाईँले दुई पाखी धान दिइसकेको थियो, त्यसैमा बराबरी भयो हजुर, दुःख मन मान्नु पर्दैन, यसैमा बराबरी भयो मिजु। ल त हवस् त। ल,
हेलो दादा, कहाँ हो तपाईँ? यहाँ छिट्टो आउनु परिसक्यो, मलाई आपत परिसक्यो।
ए फुच्चे, कहाँ हो त? छैन त यहाँ।
दादा, म चोकतिरै छु, तपाईँ चोकतिरै आउनु, तपाईँलाई आज म यस्तो सरप्राइज दिन्छु।
ओके फुच्चे, म त्यतै चोकतिरै आउँदैछु, त तयार बसिरह। ए फुच्चे भन, तेरो सरप्राइज के हो?
मेरो सरप्राइज भनेको मेरो दादाहरूसँग भेटाउनु हो। आज राम्रै सरप्राइज हुन्छ।
तँ फुच्चेलाई मैले धेरै सहयोग गरेको थियो होइन, तर तैँले आज रोल देखायो। तेरो दादासँग म अर्कोचोटि कुरा गर्छु।
छोरीले कपाल टिप्यो, खानालाई हो कि खुवाउन।
हो कि रुन।
ओइ जुनकिरी, कता हिँडेको त?
हिँडेको नि बाटै बाटो।
ए जुनकिरी बस। छेपारो काइजलाई देखेको छैनस्?
नाइ, देखेको छैन छेपारो काइजलाई।
ए ठिक छ, त्यसो हो भने 14 गरे दादा, राजनीति गर्छु आधा, जसले पुर्याउँछ गल्ती त्यसलाई पुर्याउँछु बाधा। छेपारो काइजलाई भेट्यो भने म त्यसको बजाउँछु बाजा। हिँड सित्रे भतिज।
के टिप्नु भएको हो नाना?
साग टिपेको जुनकिरी नानी, भोलि काठमाडौँ लानुपर्ने, त्यही भएर गाउँघरको अर्ग्यानिक साग टिपेको राम्रो हुन्छ, त्यही भएर। अनि तिमी चाहिँ कता हिँडेको नि जुनकिरी नानी?
ए म यत्तिकै डुल्दै डुल्दै आएको थिएँ। मलाई उहाँ पर 14 घरे दादाले सोध्नु भएको थियो छेपारे काइचको चिन्नु भा भनेर, हजुरले चिन्नु भा?
छैन, म त चिन्दिनँ, म त हिजो भर्खर काठमाडौँबाट आएको, फेरि गइहाल्नु पर्ने। आइहालेछु नानी, एकछिन साग टिप्नु सघाउ न त मलाई।
ए हुन्छ।
भयो पुग्छ होला, जाउँ आज हाम्रै घरतिर जाउँ, अनि खानासाना खाएर जाउँ न त है।
ए हुन्छ नि।
आऊ ल।
दादा, त्यो छेपारे काइज यतै हुनसक्छ, अस्ति पनि यतै त्यो गाडीमा देखिरहेको थियो।
जा हेरेर आइज।
दादा दादा, छेपारे काइज त्यहाँ गाडीमा बसिरहेको छ।
त्यहाँ छ त्यो, त्यसको आज मर्मत गर्नु।
दादा दादा, यो हो छेपारे काइज।
ए यही छेपारे काइज। के भयो? 14 गरे दादा, राजनीति गर्छु आधा, रक्सी खान्छु आधा, तेरो आज बजाउँछु बाजा। लु तैँले जुन लुटपाट गरेको थियो
सामान के छ देख।
यो त अस्ति दादा लुट्नु खोज्यो दादा।
चित्रेले भन्छ, चित्रेले
कहाँ लुट्नु खोज्यो?
अस्ति मलाई पसलमा दादा यसले मलाई लुट्नु खोज्यो। यो फट्याङ्ग्रा जस्तो छेपारेले बिर्सिसक्यो दादा।
होइन, ठोक यो छेपारे जाखलाई।
दादा दादा, त्यो फट्याङ्ग्रा जस्तो छेपारे भाग्यो दादा।
14 गरे दादा, राजनीति गर्छु आधा, तपाईँले गल्ती गर्यो भने त्यसको बजाउँछु बाजा। ठिक छ, त्यसलाई भोलि फेरि मर्मत गर्नुपर्छ। हिँड चित्रे।
हुन्छ दादा।
ए फुच्चे, कहाँ छस् त? तेरो सरप्राइज ग्याङ लिएर आइज, म 14 घरे गाउँको बाटोमा बसिरहेको छु।
हुन्छ दादा, तपाईँ त्यहीँ बसिराख्नु, मेरो सरप्राइज ग्याङ म त्यहीँ लिएर आउँछु, तपाईँ पर्खिबस्नु। दादा दादा,
भन फुच्चे, के भयो?
मलाई अस्ति काममा धोका दिने मान्छेले भेट्नु बोलाएको छ, जानुपर्ने भयो।
कहाँ छ तँ?
त्यो 14 घरे गाउँको बाटोमा बसिरहेको छ।
हिँड केटा। 14 गरे दादा, राजनीति गर्छु आधा, यो फुच्चेलाई कसले पुऱ्यायो बाधा? ए भन फुच्चे।
मेरो काम गरिदिन्छु भनेर धोका दिएको छ दादा।
ए फुच्चे, सरप्राइज सरप्राइज भन्थिस् तैँले धेरैचोटि। के तैँले दादाहरूलाई आएर मलाई कुट्न खोजेको?
कुट्नु भनेर आएको होइन, यसको कमजोरी गल्ती गरेको रहेछ, त्यही भएर हामी सम्झाउनु भनेर आएको।
सुन्नु दादा, कुकुर पनि आफ्नो ठाउँमा बाघ बन्न सक्छ, तर म आफ्नो ठाउँमा म आफै शेर हो। तर त्यस्तो होइन दादा हजुर, मैले यसको काम गरिरहेको थिएँ दादा हजुर, भोलि या पर्सिमा गरिसक्छु, तर मैले यसलाई अस्ति पनि टाइम दिएको थिएँ दादा, तर म अझै पनि गर्छु दादा त्यो काम।
भोलि फेरि हामी दोहोऱ्याएर आउनु नपरोस्।
दादा हानिदिउँ।
एकछिन जाउँ केटा अहिले।
नमस्कार।
नमस्कार नमस्कार टपरे मिजु।
अनि हजुर कता हिँड्नु भएको थियो?
म त बेसीतिर गोरु जोत्नु भनेर हिँडेको, गोरु पाल्न सकेन, बोका छन् गोडा दियो त्यही जोत्नु भनेर। अनि हजुर चाहिँ के जोत्नुहुन्छ नि?
राँगा जोत्नु भनेर आएको थिएँ। ए हजुर गोरु जोत्नु आउनु भएको? म त राँगा पो जोत्नु कि भनेको थिएँ हजुर।
ओ नानी बाबुहरू कता स्कुल हिँडेको?
हजुर।
र तिम्रो नाम के हो?
मेरो नाम सपना तामाङ हो।
तिम्रो?
तिजन थापा मगर हो।
अनि नानीहरूलाई स्कुलको नाम थाहा छ?
थाहा छ।
के हो भन त?
श्री जनजागृति आधारभूत विद्यालय परासे पिपल डाँडा।
ल नानीहरू, ल ठिक रहेछ, तिमीहरू राम्रोसँग पढ होइन। अहिले म तिमीहरूको स्कुल आउँछु हेरेको, लाइन बसेको हेर्नुलाई, तिमीहरू गएर पढ्दै गर ल, म अहिले आउँछु है।
ओहो, यो घर कसको रहेछ? अर्कैको घरमा आइपुग्यो क्या। त्यही पनि जानु पऱ्यो, कसको रहेछ यसो बुझ्नु पऱ्यो। मान्छे त फेरि सुतिरहेको छ। होइन, घरमा को हुनुहुन्छ हजुर?
म छु सित्रे भतिज पो आइपुगेछ। यता आएर बस न त सित्रे भतिज।
हुन्छ त काका।
होइन, लेखतिर गएको अस्ति मकै कस्तो भएछ भनेर लेखको हुनरी बतास असिना पानी परेछ, त्यो ठन्डीले ठ्याक्कै समातेर म त जिउ हात गोडा सबै करा कुकुरो भएर उठेर हिँड्नै नसक्ने भएर पो थला पऱ्यो सित्रे भतिज।
अनि यसो केही धामी सामी लाउनु भएको छैन काका?
खै आफू उठेर हिँड्न सकेको छैन, वरतिर परतिर छिमेकीहरू कोही छैनन् त्यसो हेरिदिने हेरविचार गर्ने। म त मर्ने भयो, यसो कतै मेलोमेसो छैन, झाँक्री बाबाको थाहा पाइँदैन, कतै त्यसो सोधपुछ गरेर लिएर आउनु हौ बोलाएर। आज यसो झारफुक गर्दाखेरि अलिक सन्चो हुन्छ कि।
चिन्न त मैले एउटा धामी चिनेको थिएँ चुया काका।
ल झट्टै बोलाइदिनु ल झट्टै, म त मर्न आँटे हिँडेर यसो दिसा पिसा गर्न टोइलेटसम्म पनि जान सक्न छोडिसकेँ।
चिन्ता नगर्नु काका, मसँग एउटा जोडे धामी छ, त्यसलाई म फोन गरेर बोलाउँछु, भरे चिन्ता बस्नुपर्छ।
लो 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 बाबु, यति काम गर त धर्मै हुन्छ भतिज। अब म त बुढेसकाल लागिसक्यो, यसो मकै सकै हेरेर बेसीतिर पनि के कस्तो भयो, बेसीतिर पनि झरौँला भनेको थिएँ, म त थलै परिसकेँ भतिज।
तपाईँ ढुक्क हुनु काका, मैले चिनेछ त्यसलाई, म त्यो झाँक्री बालाई म फोन लाग्यो लाग्यो काका, लाग्यो। हेलो, ए झाँक्री बा, यहाँ हाम्रो गाउँमा एउटा चुया काका बिरामी हुनु, साह्रै बिरामी पर्नु भएको रहेछ, यसो भरेको लागि चिन्ता बसिदिनुहुन्छ कि भनेर फोन गरेको थिएँ। ल ल झाँक्री बा, म आउँछु लिन। ए हस् हस् झाँक्री बा, म आइहाल्छु नि झाँक्री बा लिन। ल ल ल झाँक्री बा। ल काका, म झाँक्री बा लिएर आउँछु। नमस्कार झाँक्री बा।
नमस्कार नानी, नमस्कार।
अनि कति काम लाग्यो बाबु?
हाम्रो गाउँको एउटा चुइया काका लेकतिर जानुभएको रहेछ। अनि बिरामी भएर आउनुभएछ। अनि साह्रै गाह्रो भयो झाँक्री बा, तपाईँ जानु पर्यो।
ए, भइहाल्छ नि त।
चाँडै जानुपर्ने भयो।
हो, ल ल, ठिकै छ नि अब।
नमस्कार झाँक्री बा।
नमस्कार हजुर, नमस्कार। अब कसलाई के भएको, कसो भएको, अब के भन्नु छ कि हजुरहरू?
14 गरे दादा, रक्सी खाछु आज। चुइया काकालाई के भयो आज निको पार्नुपर्छ आज, होइन धामी बा? ल हजुर, सबैजना भएर यसो सहयोग गरेर हामीले गरौँ है।
हजुर, हजुर। म त्यसको त
ल, ल, ल।
हेर बाबु हो, यो बाला डाङ्ग्रेलाई ढाडे खाने, टाउकै खाने, टाउकै कराउने, कराउने कराउने, भुँडी नै कराउने, तँलाई 3 माना खानु कसले अराउने? कसले अरायो? आमाले अरायो कि बाउले अरायो? भन्। हेर बाबु, तँलाई एउटा कुरो म भन्छु कि ढाडे करायो, भुँडी नै करायो, कुन आमाले तँलाई 3 माना खानु अरायो? भन्। भन्, भन्, सत्य सत्य भन्। झाँटी कुरा छली मिल्दैन है बाबु हो। यदि झाँटी छली गर्ने भने म कुकुर काटी भोट दिउँला भेट बखोरी। अनि एउटा कुरो म भन्छु कि फेरि सुनकोसीको किनारमा 6 दिनको दिनमा, सुनकोसीको किनारमा 6 दिनको दिनमा के लेखिदियो भावीले छालाले मरेको निधारमा। आहा, अब के भन्नु हो बाबु हो? आहा, रक्सी भए टुवा, कुखुरा भए पुवा, सुनकोसीको भिरमा मिठा बस्यो शिरमा। सत्य सत्य भन है बाबु। हेर बाबु, एउटा कुरो म भन्छु कि बाबु हो, तिमीहरूलाई खोला गए माछा हुँदो, कुखुरा काटे मासु हुँदो, नठानामा है नमानामा, मारुसे बाला मनमा मलाई एकै मानामा। हट, गुन्द्रुक, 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 हट। सत्य कुरा भन्, हे बाबु, हो कि होइन भन्। हे बाबु, तेरो ढाडै खाने, तेरो मुटी नै खाने, ढाडै कराउने, मुटी नै कराउने, तेरो भुँडी नै कराउने। हेर बाबु, भुँडी त करायो करायो, तँलाई 7 महिनाको भात खानु कसले अरायो? हँ, भन्, भन्। सत्य सत्य भन्छ भने भन्, भने भने चाकमा लातले हानु कि सत्य भन्छ है बाला मनमा हो। हेर बाबु हो, हो कि होइन भन है बाबु। एउटा कुरो म भन्छु कि फेरि यो ठानामा नमानामा मारुसे बाला मनमा मलाई एकै मानामा खोइ त नभेटी नघाटी। अह, यो त भएन त हो बाला मनमा, यो के हेलचक्री हो? तँलाई यो भुँडी खाने, टाउको खाने, गिदी खाने, टाउकै कराउने, भुँडी नै कराउने, तेरो कराउने कराउने, पेटै कराउने, 7 महिना भात खानु कसले अराउने? हेर बाबु, बाउले भन्यो कि आमाले भन्यो? भनिदेऊ। सत्य सत्य भन, झाँटी कुरा छाती मिल्दैन है।
झाँटे छैन गुरुबा, झाँटे छैन, झाँटे छैन गुरुबा, झाँटे
छैन। हेर बाबु, यति होइन भनेदेखि आज झुटो भयो भनेर आज भएको गरेको कुरा लागेन भने फेरि भोलि उपचार गरौँला। आज म सत्य नै भरे राति 12 बजेसम्म ठिक हुन्छ, भएन भने फेरि अर्को बाजी चिन्ता राख्नुपर्छ। के गर्ने हे बाला मनमा हो? आज राति भरे 12 बजेसम्म ठिक हुन्छ, भएन भने फेरि उपचार गर्नुपर्छ है, दोहोऱ्याउनुपर्छ।
भोलि गएर कुकुर काइँची भोलि गर्नुपर्छ अथवा कालो बिरालो मचाउनुपर्छ है। बाला मन भयो।
ल, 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 झाँक्री बाजे, राम्रो कुरा गर्यो, ल। निको पार्नुपर्छ
बेलुको धरतीगढ, बेलुको धरतीगढ, बेलुको धरतीगढ। सरस्वती जागराम। हट, उठम। चले राम वनवास। हट।